ल मजाको थ्री पिसवाला चाहिँ मजाले ट्वाक्क काटकुट गर्छ कि यस्तो दामी है। पोलेको मासु हामी त धेरै खान्छ कि मन पनि पर्छ। अनि ठुल्ठुलो पिस बनाउँछु नि मैले, प्रायः सबै थाहा छ है। त्यो ठुल्ठुलो पिस बनायो भने चाहिँ अनि भरे आधा चाहिँ पोलेर जान्छ त्यसको त उयो बोसो, अनि खाँदा जरा जरा मिठो हुन्छ क्या। ल यसको मसला चाहिँ यो अदुवा लसुन भइहाल्यो यो चाहिँ। अनि त्यहाँबाट तोरीको तेल राखेर, मारेर पठाइदिएको तोरीको तेल राखेर मलमाल गर्छ है त। ल अब चाहिँ यो चाहिँ खर्सानीको अचार ल बनाउन लागेको निकै। यो चाहिँ मैले मारेर पठाइदिएको तोरीको तेल राखेँ, अनि लसुन 12-15वटा लसुन, अनि खर्सानी त 27-28वटा छ है यहाँ। ल यो चाहिँ फ्रोजन ककबरे खर्सानी है। ल फेरि पनि आयो आज दोस्रो दिन फेरि। ल जहिले पनि भनेको भनेको गर्नु पऱ्यो नि। यो स्याउको बारी मुनि आयो फेरि। आज त हावा चलेछ खै, साउन चाहिँ कस्तो आउँछ थाहा छैन है। बस्ने चेयर सबै आकाशतिर उडाइदिएको छ, ग्यास स्यास लिएर आएको छ। यी मासु पनि चक्क परेको, अदुवा लसुन अनि ओलिभ ओइलको तेल राखेर लेमन सेमन राखेर मजाले मोलमाल गर्छ। यहाँ पोल्ने मान्छे यतातिर बसिरहनु राख्नु भएको छ। ल आज यसरी बनाएर खाने ल पिर। अनि भात पनि ल्याएको छ आज खाना। अनि रायोको सागसँग टक्कै रायोको साग चाहिँ यहीँ पकाउने है। रायोको साग पनि धुइधाइ गरेर यहाँ स्टोरी फ्रेस हो कि फेरि यो त फेरि धुइ गरेर लिएर आएको, यो स्वाट्टै पकाउने। दुईवटा टमाटर समाटर राखेर घिउ ज्याम्मै राखेर अनि अदुवा सदुवा राखेर ढ्याक्कै यो खाना। सबैलाई नमस्ते, नमस्ते, सबैलाई नमस्ते।
नमस्ते ल सबैलाई।
आज सेकुवा फेरि पोल्नु खाना कान्छीले पर्दैन पर्दैन दिदी कति खाने सेकुवा हुन्थ्यो है, वेदर राम्रो भएको जाउँ न भनेर। ल यो सदा जस्तै अकबरे खर्सानी लेमन
ल फेरि मासु ड्याम ड्याम राखिदिइहालेँ मैले।
तोरीको तेल राखेर। ल आज हावा छ बेसरी, माइकले पनि कतिको काम गर्छ थाहा छैन। दामी र्याउरै भयो अकबरे खर्सानी।
तातो छ है, बिस्तारै खानु।
ल अहिले सेला सेला चाहिँ ल्याइसक्यो न।
सेलाएको त अब आगोमा राखेको सबै, अनि
स्याउको जुस दुईवटा बोतल कता छ अर्को देखाउ त।
एकछिन है यहाँ मेरो आगो बल्यो।
दुईवटा बोतल घरमा पिस्यो अरे। ल आज कोक्न खाने के, म त खाएँ ल।
ओके खानु खानु, तातो छ नि, बिस्तारै खानु।
ल वा तातो रहेछ नि त फेरि। ल खाऊ तिमी पनि खाऊ त,
अँ खान्छु नि,
टाढो भयो क्या अब
छैन हो, अलिक नजिक ल्याऊँ।
अलिकति। अनि एकछिनमा साग र भात यहीँ फ्राई गरेँ। साग चाहिँ पोको पारेको छु, दुईवटा टमाटर राखेर घिउमा ज्वानो जिरा मेथी पड्काएर भात खाने।
भात खाने
अझ सेकुवा खाने हो क्या सुरुमा। लु खाऊ त तिमी पनि खाऊ।
ल खानु।
पप्रिका काटेर ल्याउनु बिर्सेछु, पप्रिका पनि दुईवटा पप्रिका। ल काट्छु भनेर त बिर्सेछु कि, तर हामीलाई टोक्नु यतिकै मनपर्छ, मन पर्नु त। ल ल किन पिरो हुन्छ त्यहाँ त। ल आ गर त।
म खान्छु नि, खानु न। म मेरो भ्याइयो यहाँ यो निकालेकोमा लगाइदिइहालेको क्या। छु चिसो हावा चलेको नि।
दामी।
वाउ, अचार चाहिँ हो क्या डम्म।
वाउ
मिठो भयो क्या।
दामी।
एक घन्टा भयो पोलेको, बिस्तारै गरेर।
भयो भयो आज त
खोर्सानी पो
अचार मलाई टोक्नु मलाई हो।
टोक्ने अचार। म ओ वाउ,
के गर्ने होला यस्तो पिरो छ र पनि। लु भयो। मिठो। मान्छेले चाहिँ आगो बाल्नु दिँदैन कि, त्यही भएर मिठो टाइम लाग्छ।
यो खाएपछि गम कि गम तातो तातो भएको क्या, साग तातो तातो। फेरि चबाउँदा चबाउँदा फेरि हाल्छ साग। कान्छी कामबाट आउँदा आउँदा साग किनेर ल्याएको। मिठो। कान्छी त पोले पोले मजा खाए आऊ न।
खान्छु नि, खानु।
ल।
दामी हो।
बाफ्रे बाफ्रे, कस्तो मिठो कान्छी।
तातो होला बेसी यो त।
हौ हौ।
तातो।
म्यारिनेट गर्नु जान्ने र अचार दामी भन्दा मासु त अनि फेरि पोलाइ कान्छीको दामी क्या। त्यति मात्रै हो अब।
अर्को उसको त छ नि अझै सानो। वाउ।
ठुलो मसला छ यसो लतर पतर।
अचार क्या चुवाक भएछ हौ।
खायो खर्सानी त पिरो हुँदछ धेरै अचारै। कस्तो मजाले पाकेछ कि भित्रसम्म। यो खाएपछि भात गम कि गम, साग तातो तातो खाँदा त ओहो रिल्याक्स हुन्छ।
वाउ।
पेपर दिउँ?
पर्दैन अहिले है।
दामी पिरो। 8:30 9 बजेको होला बेलुकाको।
वाउ।
ओहो, अचार त ठुलो अचार पनि एक लटमा स्वाद। पिरो नखाइ खानु मलाई न, खाए पनि सिसी आउने।
स्वाक हुन्ड बाम।
के मिठो भएको हौ?
यहाँनिर छ खुर्सानी।
वाउ, रसिलो।
अचार त सोलिड भयो त्यो।
दामी, अचार पनि ठिक छ है। यस्तो मिठो भएछ बाफ्रे, सेको सेको पोल्नेहरूलाई पनि फ्लप खाइन्छ।
अब।
साँच्चै हो।
प्राइभेट रेसिपी माग्न आउनुहुन्छ।
साँच्चै हो, मिठो। मजाले पाकेको हेर्नु न।
कस्तो मजाले पाकेछ त नि।
मिठो। आमा, अलि तातो तातो साग र भात खाँदा त कस्तो मजा होला।
क्या सोलिड
यस्तो रसिलो छ यो। पिरो भएर एकचोटि चिसो खानुपर्छ।
फर्किन्छ है, कस्तो पिरो भएर।
साह्रै दामी। यो चाहिँ प्योर स्याउको जुस है, मिसिँदा पिसेको। मैले हल्ला पला खाऊ चिसो। आबा बाबा बाबा, कस्तो दामी रस नि यो पप्रिकाको।
वाउ,
पिरो लाग्छ, सही काम गर्छ। आसुबा। खाउँदा खाँदै स्याउको जुस। ओ, अब भोलि त स्याउ किन्नै पर्दैन यहाँ, सतर साय पनि यहाँ टन्नै हुन्छ। फेरि त्यो एकैछिनमा मिठो भयो क्या। ल पाक्छ नि, फेरि आउँछु मलाई है। के पाक्छ हो?
अब साग पनि बनाऊँ भने हामी एकैचोटि।
होइन, अहिले खाऊँ न, खाऊँ। अब भाषा त धेरै खाँदैन, त्यो भाषै लाग्छ।
हो ल, ल
एक लट खाऊँ मासु। मासुको त एकै पिस गर्नु हुन्छ। खाऊ न।
ल एक लट खाएर आम्ला त फेरि हो।
आबा बाबा, कति मिठो भएको। ट्याक्क तोरीको तेल, लसुन, त्यहाँबाट लेमन राखेर पिसेको त अब अकबर अचार त हामीले खाएको देखेर बानी भएर हाम्रो मेरी त टमाटर खाँदैन, उसले खोज्दैन अहिले।
कस्तो राम्रो अचार त। टमाटर बनायो भने खाँदैन कि म त।
खाँदैन, साह्रै मिठो हुन्छ, यसको भिन्दै टेस्ट हुन्छ क्या।
कस्तो हौ?
त्यत्रो मासु अझै।
सागमाथि लाउनु भनेर अदुवा कुटेर ल्याएको छ क्या। हा रसिलो। आता तातो।
लाग्यो खान्न।
तातो छ किन सेलाउनु र पिरोले खसाउनु थोरै थोरै चोपेर खाए पो हुन्छ त है, भात जस्तै। बडो दामी। आगो बलेको।
आमामामामा साँच्चै भएन गाह्रो बा।
ल आधी खाउ त।
खानु न तपाईँ।
तपाईँ बोसो।
आधी गर्नु त तपाईँ।
ल खाऊ खाऊ यो।
खान्छु नि।
एकदम तातो हुँदैछ क्या। बाघ जुस ल। तातो। लु आँ गर त लौ।
खान्छु कि म, खानु न।
लौ आँ गर।
खानु।
खाऊ। अबि पिरो लगाइदिन्छु त। ल यो आधी खाऊ त, एउटा यहाँ लौ त, यो खाऊ त, अनि म आधी खान्छु। ल अनि भात खाऊ अब। अब म कतिचोटि तिनचोटि लगाएँ खोर्सानी अन्त खाऊ आधी।
बाबा हामीले जस्तो त खाएको कसरी छैन। आमा किन तातो खानु मन लाग्यो? पिरोले फेरि हिट हानेको क्या तातोलाई।
तातो खानु त हुँदैन। टाको पनि बन्द भइसक्यो धेरै तातो भएर। त्यो
ल अब तरकारी पनि बनाऊँ ल।
ल मासु खाऊ त अलिकति।
कहाँ छ?
ल आँ गर। ल ल यो खाऊ त। ल साग चाहिँ पर्र भुटेर अदुवा राखेर कपाई खाएर नि हामी भात खान आउँछु ल। अहिले चाहिँ बाइक गएँ अहिलेको लागि चाहिँ। ल पहिलो लट सट्टै खाइसकेर अब चाहिँ भात खान लागेको। यी साग पनि यहीँ मजाले झ्याप्पै बनाएको। साग पनि कति धेरै काटेको दिले भन्छ उसले भन्छ।
कति धेरै रहेछ कि?
दुइटै मुठा लाग्यो यत्रो यत्रो मुठा स्वाट्टै खाएपछि
3-4 मुठा लिएर
जाम्मै। ल अब भात खान थालेँ अब।
अब चाहिँ खानाको लागि रेडी।
मासु पनि छ।
मासु त
तर छिट्टो छिटो खानुपर्छ, सेलाउँछ। अहिले त आज जाडो जाडो छ कि।
आज चिसो चिसो भएछ।
ल म त पस्केँ।
मासु हालौँ कि एकछिन?
अहिले हाल हालौँ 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 हालौँ। ल भात पनि आज त मजाको लु चुली भएछ।
मलाई त थोरै हाल्दिनँ दिदी, मासुले अलिक अहिले पछि हालेर खान्छु।
खाऊ न भात पनि।
भयो अहिले।
ल ल साग छ नि त 3 किलो। आज धेरै बनाइछु मैले साग त। लु खाम है अब, सब लु खाऊ। अदुवा राखेर घिउ राखेर अनि 12 फुरान कि 13 फुरान के भन्छ है त्यस्तो राखेर।
5 फुरान।
5 फुरान भन्नु पनि आउँदैन। ल साग है तातो तातो यो चाहिँ लु खाइहाल।
त्यो त्यस्तो 12 फुरान पनि ल
अब भातले छम छम भातमा खाइ त हुँदैन त फेरि।
भातमा खाइकन नि हुन त हुन्छ, तर अझै खाना पाए झन् स्वादिलो हुन्थ्यो। वा अदुवाको बास्ना आएको।
अदुवा पिसिएर लिएर आएको क्या मैले टोक्रीमा हालेर। ल ल अब चुली चुली अब सकिहाल्यो तातो तातो क्या।
ल खाम है।
ल छोपिदिएछ मैले यहाँ। ल हो मिठो।
वाउ
जाडो जाडो छ नि त, तातो तातो खानु पऱ्यो नि। फेरि घिउमा बनाएको साग मनपर्छ।
कस्तो दामी भएको।
अलिक नजिक आउनु पऱ्यो नि होइन। झन् नुन भएछ है। वाउ
हजुर
दामी।
वा।
दामी।
अचार त।
अब एक लट्छ मासु। दामी भएछ साग पनि। अचार। साग चाहिँ तातो तातो खानु मजा आउँछ कि, अर्कै मजा आउँछ।
साग होइन हामीलाई त नि दिदी के साह्रो खोइ। हामीले कतिजनाहरूले चाहिँ मोमो पकाएर पनि तातो खान नसकेर एकछिनसम्म राखेर अनि खानुभएको पनि देखेको छु नि है।
हामी त हामी त तुफान हुन त आफ्नो जिब्रोले जस्तो खोज्छ त्यस्तै खाने हो। हामीलाई तातो तातो खोज्छ।
तर धेरै तातो खाएको राम्रो होइन नि त्यो।
साग त एक चुल्ली त सक्यो है। के मिठो भएको? नभए त एकैचोटि सेकुवा पनि खाने, मासु पनि खाने, भात खाने भने त सेलाइहाल्छ नि त। त्यो एक लट हालिदिइहालेको नि त सेकुवा।
वा।
रायो साग त झन् कुरै नगर्नु, मिठो मिठो।
मासु के को ठिक्क खाइसक्नु नि, ठिक्क अझै रहेछ धेरै, खाइसक्दैन रहेछ।
हो। बब्बाल मिठो भयो। साग खानु? मेरो त चुल्ली थियो, साग खायो। जुस खानु भने माग है, गिलास कहाँ छ है? यहाँ छ।
अहिले हामीलाई
दुईवटा डब्बा लिएर आएको छ पो। दिउँ? एउटा डब्बा त सिद्धियो। एउटा सिसाको त कता पो छ। यो चाहिँ फुल छ, खोलेको छैन। साग खानु? छापो साग।
मलाई दिदी?
साग।
मलाई पुग्यो होला हौ।
हो। ल, तँ खाइसक ल।
ल।
एक करे तिन मुठा साग पनि आम्बो खायो। भात मात्रै खाने होइन सालदीले झन्। ल, साग पनि तातो तातो है।
वाउ।
सरी। मासु त एवा नै भन्छ, एवा नै। तपाईँले अदुवा हालेर झन् मिठो भयो क्या दिदी।
अदुवा घिउ। दामी भएको सागमा झोल। झोल त भनेर हामीले लगाएको त होइन, दुईवटा टमाटर राखेको अनि त्यहाँबाट आएको कि पानी। मासु के मिठो।
म त जुस खानु पर्यो त।
खाऊ न, लाइन चर्को छ नि, खाऊ न। भात म थोरै थपै भात थोरै खाऊ, सेलो छिटो खाऊ भात।
वा, कस्तो मिठो भयो।
सेला भन्दा फेरि यो तरकारी तातो तातो छ, मिठो हुन्छ क्या। अब साग त ल है, डेन्जर पकाएछु मैले त। अलि लगाइदिउँ तिमीलाई? ल नखाने? लु भयो, म त्यति खाएँ सबै। साग त तिनचोटि थपै हुन्छ त। ओहो, मिठो भयो। मासु। यो चाहिँ तिमी टोकिदियो सबै, किन साग भक्कु खाएँ मैले। अझ लगाइदिउँ?
म तपाईँलाई म पुग्यो दिदी, आम्मा।
म त बिहा साग त। मासु। दामी भयो।
पापडी खाने?
म त खाँदिनँ, साग धेरै खाएँ। भात यति बुढो, मासु साग धेरै खायो। अगायो त।
अब पेट अगाएर पनि होला, पापडी पनि चिसो भएर पेटमा पनि गएको पनि चिसो थाहा पाएको क्या।
चिसो हो।
अघि नअगाउन्जेलसम्म त थाहा भएन।
यहाँको वेदरको त भरै हुँदैन क्या, एकछिनमा गर्मी।
आज एक दिन यस्तो गर्मी हुन्छ, भोलि फेरि यस्तो डेन्जर चिसो बनिदिँदो रहेछ क्या। हामी त अब आज ठिकै भयो भने भोलि पनि ठिकै हुन्छ, नेपालमा त्यस्तो हुन्छ नि त वेदर।
अनि वर्षा पानी आउँछ पनि।
यहाँको वेदर चाहिँ टिनेजर वेदर रहेछ हौ।
Gen Z weather.
Gen Z weather. Sorry.
ल। ल जुस खाऊ। आमामामा, भक्कु खायो। ल खाऊ।
मासु त कति है अझै, अब भोलि पनि पुग्छ क्या, खाइसक्नु।
अब यो एउटा खानुहुन्थ्यो है, तिमी खाऊ न अलिकति।
तातो दिउँ?
तातो छ।
म खान्न है।
कस्तो अगाउँदा अगायो तर कस्तो थाहा नि
मैले भर्खर हालेको क्या त।
खाऊ।
खाँदैन म।
यस्तो स्वादिलो क्या, वाह। साग चाहिँ मजाले खा।
आग भयो नि त है। ल मिठा ल। अस्तिपल्ट खाँदा पनि मिठो भएछ, आज पनि मिठो। मिठो। ल अब चाहिँ मिठा ल। फुटौँ। साग अझै मजाले खायो, तातो साग अदुवा खाएर तपाईँ बिदाउँछु ल हजुर। ल बाई बाई।
बाई।
थाउजन्ड माया उडी उडी चुप्पा बाई बाई। 10 बजे रातिको वेदर हेर्नु, 10 बजे रातिको वेदर। ल बाई बाई।